आजभोलि धेरै मानिसहरू निद्रा नलाग्ने समस्याबाट ग्रस्त बनेका छन्। निद्रा नपर्नुका फरक फरक समस्याहरू हुन सक्छन्। अत्याधिक तनाव या काममा प्रेसरका कारण पनि मानिसहरूलाई राति निद्रा ठिक ढङ्गमा नलाग्न सक्छ। निद्रा राम्रोसँग नलाग्दा धेरै समस्याहरू उत्पन्न हुन सक्छ भने रोगको कारक पनि निद्रा बन्न सक्छ। निद्रा नलाग्दा इन्सोमनिया हुन सक्छ। इन्सोमनिया एक यस्तो बिरामी हो जसमा व्यक्तिलाई निद्रा आउँदैन र पुरै रात ओछ्यानमा यताउता पल्टँदै रात काट्न सक्छ। निद्रा पुरा नहुँदा मानिसलाई दिनभर थकानको महसुस हुन्छ। कसैलाई रिङ्गटा लाग्ने, काममा ध्यान नजाने लगायतका समस्या उत्पन्न हुन सक्छ। यदि तपाईलाई पनि निद्रा नलाग्ने समस्या छ भने यी टिप्सहरूलाई अपनाउन सक्नुहुन्छ जसका कारण निद्रा राम्रोसँग लाग्न सक्छ। तातो पानीले नुहाउने। थकानयुक्त दिनपछि तातो पानीले नुहाउँदा तपाईलाई रिल्याक्स मात्र होइन, राम्रो निद्रा पनि पर्छ। सुत्नुभन्दा करिब 2 घण्टा पहिला तातो पानीले नुहाउँदा शरीरको तापक्रम पनि सामान्य अवस्थामा पुग्छ र तपाईलाई निद्रा लाग्छ। लेभेन्डुलाको तेलको प्रयोग। पुदिना परिवारको एक फुलको नाम लेभेन्डर हो जसको तेलको प्रयोगले राम्रोसँग निद्रा लाग्छ। यस तेलको सट्टा अन्य तेलको प्रयोगले शरीरको थकान कम हुनुका साथै राम्रोसँग निद्रा लाग्छ। तातो दुध र मह। प्राचीन कालदेखि नै दुध र महको प्रयोग हुँदै आएको छ। तातो दुधमा मह मिलाएर पानी पिउनाले राम्रो निद्रा लाग्ने गरेको छ। दुधमा अमिनो एसिड ट्रिप्टोफ्यान पाइन्छ जो प्राकृतिक तरिकाले व्यक्तिलाई शान्ति तथा विश्रामको अनुभूति हुने गर्छ। हर्बल चिया। रातमा हर्बल चियाको प्रयोग पनि फाइदाजनक हुन्छ जसले गर्दा राम्रोसँग निद्रा लाग्छ। त्यसैगरी सुत्नुभन्दा पहिला रक्सीको सेवन गर्नु हुँदैन। रातिको समयमा सधैँ सामान्य खालको र कम खाना खानुहोस्। रातिको खाना सुत्नुभन्दा 2 घण्टा पहिला खानुपर्छ। सुत्नु अघि मोबाइल चलाउने वा लामो समय टेलिभिजन हेर्ने लगायतका काम गर्न हुँदैन।